नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुँदै रहेको कार्यक्रममा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघुकथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघु कथालयभित्रका दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट।
झगड़ा करत पकड़ लीनी
निर्विरोध पार्किङ।
पकड़ लीनी
कुनै प्रश्न थियो कि? सवारीका जामका समयमा सिटी बजाउने पालेले सोध्यो। बीच सडकमा उभिएको मान्छे त्यसै तर्सियो र झसङ्गियो। होइन, केही छैन, फैसला कुरेको, किन तर्सनु र? हजुरले कसलाई पर्खेको त? गाडी जाम गर्ने मान्छे आउँछ कि भनेर पर्खेको। पालेसँगै आएको अर्को मान्छे फटाफट दौडेर फर्क्यो र पार्किङमा गाडी जाम गर्नेको साँचो खोज्न लाग्यो। साँचो लिने मान्छे भोजको मस्तीमा मस्त थियो। ऊ भने यताउता खोजिरहेको थियो। उसले पार्किङ जाम गर्ने गाडीको साँचो पाउन सकेन। भद्रलाई भने तारन्तार फोन आइरहेको थियो, अस्पताल छिटो आउनु, बुबाको सास जाने भो। भद्र मान्छे हताश हतार एवं वेदनाले प्रताडित थियो, तर पार्किङमा रोकिएको गाडी बाहिर निस्कन भने सकेन। भद्रलाई अस्पतालबाट कल आइरहेको थियो। बेला बेला फोनको घन्टी बजिरहेको थियो। उसको रक्तचाप बढिरहेको थियो। ऊ हताशमा बरबराएर ढाँट्दै फोनबाट भन्थ्यो, आज बाटो जाम छ, आइपुग्न लागे। लौ, अब बुबाको अन्तिम सास गयो, मुख हेर्न नपाए पनि घाटमा छिटो आउनु, हामी यहाँबाट घाट ल्याउँछौँ। किरिङमिरिङले मधुरो स्वर आएको थियो। आवाज बुझिएको थिएन। साँचो लिन गएको मान्छे फर्केको पनि थिएन। भद्रका मनका हताशहरू वेगले दौडेका थिए। समयको रात निकै छिप्पिएको थियो। शैतानले गरेको आफ्नो गाडी जामको हैरान र बाबुको मृत्युको खबरले निराश भद्र त्यसै मर्माहत भएर छटपटिएको थियो। अत्यन्त पीडाबोधले उभिरहेको भद्रको अघि आएर हल्लँदै गाडी जाम गर्दै बसेको मस्तीले मातेको रक्सिया मान्छे करायो, बुझिस् भाइ, म आज निर्विरोध भएँ। उसका खुट्टा टेकिसक्नुका थिएनन्। उसको ज्यान लथारिएकोले दुईजना बलिया मान्छेले आडा दिएर अठ्याएका थिए। भद्र मान्छेको आँखाबाट पीडाका आँसु चुहिरहेको थियो, तर गाडी सार्ने सुरसार कतै थिएन। त्यसपछि निकै चहकिलो बत्तीमा उभिएको सबै मान्छेलाई रक्सियाले धाक छोड्यो। म यसै निर्विरोध, उसै निर्विरोध, पार्किङमा पनि मै निर्विरोध, कसो साथी हो? वरिपरि रहेका उसका मतियारहरूले खुब थपडी बजाए, तर भद्रको आँखा रिसले लाल लाल भयो र ऊ यस्तो निर्विरोध भाषण सुनेर हार खाइरहेको थियो। उता बाबुको मृत्युको शोक, यता निर्विरोधको उन्मत्त मस्तीको शोकका बीचमा पाकेको त्यो भद्र मान्छे बोल्दै नबोली मुरमुरियो। लामो यात्राको पार्किङ जाममा परेको भद्रमा मनमनै एउटा उत्तर उठिरहेको थियो। हराम रक्सिया र हताश भद्र जब भेट हुन्थे, ती कसैका पनि समयहरू निजी प्रयोगमा हुँदैनथे। तब तिनलाई समयले छोडिसकेका हुन्थे। कोही दुःखमा त कोही सुखमा नाचिरहेका हुन्थे। बेहोसी हुनु र बेहोस हुनु आकाश जमिनको फरक थियो। निर्विरोध पार्किङमा नाचिरहँदा कैयौँ मानिसहरूलाई मनमनै लाग्दथ्यो, अबको विकल्प अन्तिम फैसलालाई पर्ख र हेर। जब उत्तरहरू वेदनाले गुठलिन्थे, प्रत्येकसँग प्रश्नहरू उठिरहेका हुन्थे। कुनै प्रश्न थियो कि?
भाग आई लौट आई बैया मरो।
वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेको पहिलो लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। तर्कको पुनर्जन्म।
प्राप्त तथ्याङ्कलाई जति जोड घटाउ गरे पनि अन्त्यमा निष्कर्ष विनाशको नै निस्कन्थ्यो। मानव जीवनको सुन्दरतासँग अनुदान कामयाबी थिएन, बरु विनाशी खतराको नजिक पुगेको लैलासँग विकासको नयाँ ढाँचाको आँटले बेला तुन्द्रिएको थियो। दार्शनिक भने जीवनको मोहले झैँ संश्लेषणको राग छोडिरहेका थिए। उनी आफ्नो खरौटीलाई सोह्र श्रृङ्गारमा देखेर अकर्मण्यतापूर्वक बरबराए, आजको रात मसिहाको वध। नो नो, जसरी पनि छिपाएर बचाउनु पर्छ। त्यसो भए तिम्रो गर्भमा दुश्मन मर्न सक्दैन त? असम्भव, तिमी त प्यारा हौ नि त। नकचरो, कुरा नगर न, व्यथाले गाह्रो भइसक्यो। बरु अरू थप दान दिन्छु, त्यसलाई बलि देऊ न त। उसो भए अर्थात् पतन गरिदेऊ। अलमलले झोक्राएकी दर्दनाक ती अल्लाह ओछ्यानमा त्यसै छटपटाइरहेकी थिइन्। उनमा आक्रोशले युक्त विद्रोही लज्जा थिए। प्रतिवादको सामना गर्ने आँट थिएन। मानवताको खातिर हिंसाको दुहाई थियो। तथ्यको अभिलेख र विश्लेषण सिरानीको नोटको रूपमा पल्टिएको थियो। उनलाई समय समयमा तर्साउने विवादका शैतानी कम्पतरङ्गहरू उठ्दथे बस्दथे। तब उनी सपनामा जस्तै विपनामा पनि खुब बरबराइरहन्थे। भूतको आभासमा मसिहाको युद्धलीला, यौन दुराचारका भ्रष्ट सिताराहरू बिउतिरहेको थिए। यसैबीच एक योगी बोले, अब अर्को तर्कको जन्म। वरिपरिका सबै गलल्ल हाँसे, कोही मुरमुरिए, कसैले समर्थनमा थपडी बजाइरहे। हाँसोको पर्रा र रुवायतको वेदनाले अल्मलिएको समयमा परिवेशको हावा धुमिल थियो। सिर्जना र सचेतना हराइरहेका थिए। नयाँ आकाशबाट कसैले आक्रोशको सर्वथा नयाँ घोषणा गरिदियो, अब तिमी हिन्दू हुने छैनौ, मात्रै मुसलमान भनेर चिनिनेछौ। ओ नयाँ तर्कको पुनर्जन्म। के खुल्केको तन्न म हरि हराम भिख मङ्गा रोबोट बन्न कदापि इच्छुक छैनौ, बुझ्यौ? हेर्दै जानु मेरो शक्तिको क्षमता। के चढेको दादा रहेछ, रक्त मातले मातेको। त्यसपछि अल्लाहको गर्भमा भएको दुश्मन मसिहा जबरजस्त निर्जीव बनेर झर्यो, तर उसको व्यवहार साइकोटिक रोबोटको जस्तै विध्वंसको आभाहरूसँग स्वचालित भएर उडिरहेको थियो। मौसम सफा थियो, तर सङ्क्रमित भाइरसले दुःख दिइरहेको थियो। त्यसलाई मनोवैज्ञानिक भाइरस नामले चिनिन्थ्यो। उसले रगत खोजिरहेको थियो। कोमामा रहेको मसिहालाई बचाउनका लागि केवल मानवको शुद्ध रगतको खोज पहिलो प्राथमिकता थियो। अब पुनर्जन्ममा सङ्कट कसको, तर्क या रोबोटको? नेपाली दार्शनिकहरू थाहा चाहियो। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरूको शीर्षकहरू रहेका थिए निर्विरोध पार्किङ र तर्कको पुनर्जन्म। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।